श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचापं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयद्मुदिरय श्री स्वस्थानी परमेश्वरी नमो नमः। सप्तोदशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर तलाउमा अनेक हाँसका बथानमा जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो र त्यो देखेर हंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा आएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो र अनि क्रोधले आँखा रातो पारी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनु भयो। यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरका वेशधरी अन्तरापुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा गएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिनेर मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपालेलाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। एकपटक वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेरौँ भनी हेर्दा विष्णु जालन्धर भई छल गर्न आएका कुरा भनी चाल पाइन् र अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर वेशधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिरहन् र वृन्दा आउलिन् भन्दैमा 4 दिन बित्यो, तैपनि वृन्दा आइनन्। विष्णुले विचार गरेर अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो र उता श्री महादेवले विष्णु आएका यतिका दिन हुँदा पनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिय, वृन्दालाई छल गर्न गएका वृन्दाले छलेर कोठामा थुनिराखेकी रहेछ, अब म छुटाई ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएका एक अत्यन्त राम्रा भिक्षुक प्रकट गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तरापुर जालन्धरका घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गएर ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागेर वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, हे योगी, के माग्ने इच्छा छ गरी आयौ? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मी जी, म केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। र भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनी राखेको मानिसलाई माग्दछु, त्यसलाई ल्याऊ। भिक्षुकको यस प्रकारका कुरा सुनेर वृन्दाले मनमा विचार गरिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बँधाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउँला। यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनी राखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरेर यता विष्णुले बाहिर आई मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता गरी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो र श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्ना घरतिर गयो र श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिरहनुभयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरका आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्किउन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्की र मलाई कोठामा थुनिदिई वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो र तर त्यो बाचाले हारेको हुनाले आउन नसकी त्यहीँ बसेको थिएँ। पछि एउटा जोगीका साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर लागे। उता जालन्धर कैलाशबाट फर्किए आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरो सुनेर जालन्धर भन्दछन्, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा गएँ। श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्, त्यो मैले देखेँ र ती पार्वती भन्दा राम्रो यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भए भुइँमा लडेँ र पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछिन् केही पत्तो पाइन र फर्किआएँ। जालन्धरका कुरा सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धारणा गरी मलाई छल गर्न भनी आएर मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ जोगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए म पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो र त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ आइपुगे र नारदले जालन्धरसँग भन्न लागे, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्य कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। हे जालन्धर, तिमीले पार्वतीलाई छल गर्ने सपना छाड, अब आफ्नो कार्यमा लाग। सुन, अब छिट्टै कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवता आउन तयार भएका छन्। यो खबर लिएर जालन्धरलाई सुनाइदिनु भन्दै मलाई पठाएका छन्। अब आफ्नो रक्षाका लागि तयारी भएर बस, तिमी अन्त जान नलाग, बरु युद्धको लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्क्यो र आफ्नै स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बतायो र उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ लाग्यो र नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्केर महादेव छेउ पुगेर त्यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएका कुरा बिन्ती गरेर नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो र श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जे झैँ गर्जन गरी कैलाशबाट युद्धका लागि प्रस्थान गरेर जाँदा जाँदै बाटामा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहेर अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे, त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो र आफ्ना अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता तरहले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लागे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तरापुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्दछु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो र जालन्धर रूप श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन् र त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के गरी आउनुभयो? जालन्धर रूप विष्णु भन्नुभयो, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुका वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो र रात बितेपछि जालन्धरको रूप छाडी चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो र वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाका कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई हे श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? त यो कुरामा पत्याउँदिनस् भने केही समयमा खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई बुझाउनु भयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डे अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथाय श्री वृन्दा प्रतिव्रत धर्म नष्ट नाम सप्तोदशम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षयवराहितो भ्रमणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सप्तम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।